नमस्कार सेवा। आज मिति 2082 साल जेठ 9 गते शुक्रबारका दिन हामी लेटाङ नगरवासी किराँत राईहरूको उभौली साकेला सेवा पूजाको लागि हामी सम्पूर्ण लेटाङवासी किराँत राईहरू यो सेउली गाडेको स्थानबाट परम्परागत विधि अनुसार साकेला थानतर्फ प्रस्थान गर्न लागेको अवस्था। यस पछाडि हुने हरेक गतिविधिहरू म भिडियो मार्फत तपाईहरू सम्म पुर्याउने कोसिस गर्नेछु, हेर्दै जानुहोला।
आज 2082 सालको लेटाङ नगरपालिकाको यो उभौली साकेला भूमि पूजा हुन गइरहेको छ र हाम्रो परम्परा अनुसार यहाँ मिलन चोकको यो घर आँगन माथि सेउली गाडिएको छ। यहाँबाट चाहिँ हाम्रो भूमि पूजाको सुरुवात भएर माथि साकेला थानमा चाहिँ भूमि पूजन कार्यक्रम भई अन्त्यदेखि लेटाङ नगरपालिका वडा नम्बर 6, वडा नम्बर 4 स्थित आर्मी क्याम्प उत्तर किराँत राईहरूको धार्मिक वन परिसरमा गएर समापन हुन्छ।
हामी हाम्रो साकेला सेवाको प्रारम्भ बिन्दु सेउली गाडेको स्थानबाट परम्परागत विधिपूर्वक साकेला थान लेटाङ बजार सिरान मिलन चोकतर्फ प्रस्थान गर्दैछौँ। यो सुन्दर र रमणीय लेटाङ बजारको बीच भागबाट ढोल झम्टाको तालमा साकेला सिल्ली नाच्दै हामी अघि बढिरहेका छौँ। योभन्दा अब पछाडि हुने विविध कार्यक्रमहरूको पनि म भिडियो तपाईहरू समक्ष पुर्याउने कोसिस गरिरहेको छु, हेर्दै जानुहोला। अन्ततः हाम्रो यो साकेला सेवा टोली लेटाङ बजार सिरान मिलन चोक स्थित लेटाङवासी किराँत राईहरूको पवित्र धार्मिक स्थल साकेला थानसम्म आइपुग्न सफल भयौँ। साकेला सिल्ली गाउँदै नाच्दै हामी यहाँसम्म रमाइलो गर्दै आइपुगेका छौँ। अब यो हाम्रो प्रवेशद्वारबाट भित्र प्रवेश गरेपछि यहाँ हाम्रो ngपा नछुङद्वारा साकेला थानमा परम्परागत विधि मुन्धुम अनुसार पूजा सेवा हुनेछ। त्यस पछाडि हामी भव्य समारोहका लागि यहीँदेखि करिब 400 मिटर पूर्व आर्मी क्याम्प उत्तर किराँत धार्मिक वन परिसरतर्फ लाग्नेछौँ। त्यहाँ हुने विविध गतिविधिहरू भिडियो मार्फत तपाईहरू समक्ष म पुर्याउने कोसिस गर्ने नै छु, हेर्दै जानुहोला। मित्रहरू, यो विशाल सालको रुखको फेदमा उत्पत्ति भएको हाम्रो यो पवित्र साकेला भूमिथानमा अहिले साकेला सेवा पूजा भइरहेको छ।
हाम्रो पुजारी ngopa नछुङले हामी किराँत राईहरूको लागि मात्र नभई समस्त सृष्टिका मानव जीव जन्तु प्रकृति सबैको भलाइ र कल्याणका लागि शक्ति मागिरहनु भएको छ।
साकेला
विश्वास गरौँ सबैको लागि सुख शान्ति समृद्धि छाउनेछ।
साकेला थानमा भइरहेको अवस्था।
अब हामी यस पछाडि पूर्व निर्धारित कार्यक्रम अनुसार हाम्रो भव्य समारोहको लागि यहाँबाट
यहाँ हाम्रो जयन्ती
पूर्व करिब 400 मिटर पर आर्मी क्याम्प उत्तर
सुरुवात भइरहेको अवस्था।
किराँत राई यायोखाको किराँत धार्मिक वन परिसरमा जानेछौँ र त्यहाँ भएका विभिन्न गतिविधिहरू भिडियो मार्फत तपाईहरू समक्ष प्रस्तुत गर्ने नै छु, हेर्दै जानुहोला।
ठुला ठुला भालेहरूको साकेला पारम्परिक परम्परा चलिआएको छ।
यो हाम्रो आमन्त्रित पथरी शनिश्चरेको साकेला सिल्ली टोलीको सुन्दर प्रस्तुति साकेला सिल्ली। यो हो हाम्रो लेटाङवासी किराँत राईहरूको हरेक वर्ष साकेला मेला लाग्ने स्थल किराँत धार्मिक वन परिसर। यो हाम्रो आमन्त्रित सुन्दर हरैँचाको साकेला सिल्ली टोलीको यो सुन्दर प्रस्तुति साकेला सिल्ली।
अब भने म आसन ग्रहणको क्रममा जोड्न चाहिरहेको छु। यस संस्थाका सल्लाहकार, समाजसेवी, आदरणीय व्यक्तित्व, कलाले पूर्ण हाम्रो श्री मनोज कुमार रेदुलाई स्टेजमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब भने म हाम्रो अतिथिज्यूहरूको आफ्नो व्यस्तताको कारणले गर्दाखेरि समय दिन अब नसकिने भनेर उहाँले भनिरहँदा उहाँलाई बिदाईको लागि म उहाँलाई मैले सूचना पहिला पनि प्रवाह गरिसकेको छु। किराँत योखा लेटाङ शनिश्चरेका हाम्रो साकेला सिली टोली यो प्राथमिक कार्य समिति लेटाङ 2 का सकिनेछ। यहाँ आफ्नो प्रस्तुति दिनलाई म हार्दिक अनुरोध गर्दछु। साथै यो हाम्रो प्राथमिक कार्य समिति लेटाङ
रिङले पुरस्कार पैसा छोप्ने ज्यान।
शुभकामना मन्तव्य रहनेछ। यस पश्चातको कार्यक्रम शुभकामना मन्तव्य रहनेछ। यस पश्चात किराँत याक्थुङ चोलोङका नृत्य धाननाच मञ्च अगाडि प्रस्तुत गर्न म हार्दिक अनुरोध गर्छु।
लक्की 7।
किराँत याक्थुङ चोलोङका कला मञ्च अगाडि प्रस्तुत गर्न हार्दिक अनुरोध गर्दछु। तपाईँहरू तयारी भएर बसिदिनु होला। मञ्चमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
नमस्ते अनु। अनि के छ, नाच्यो निमाहरू आएको थियो होइन? स्कुलबाट आएन, सकियो। थुप्रो आएको छ यहाँ त, थुप्रो आएको, तर प्राइभेट आफ्नै तरिकाले आएको। म त यो स्कुल बन्द रहेछ आज, स्कुल गइनँ।
अब भने हाम्रो आउनुभएको पच्चिस सदस्यबाट यसलाई आफ्नो पेसाकरणले जान खोजिराख्नु भएको छ। यसमा सहभागी पत्र हस्तान्तरण गर्नका लागि लेटाङ 3 कमलपुर साकेला थानका अध्यक्ष
यो केटाकेटीहरू
हार्दिक अनुरोध गर्दछु।
तामाङ घेदुङहरूको सांस्कृतिक झाँकी प्रस्तुत हुन गइरहेको छ। अब उता लिम्बूहरूको ढोल नाचको बेला।
हाम्रो अगाडि अहिले तामाङ घेदुङ सङ्घका कला लिएर आइसक्नु भएको छ। उहाँहरूको नृत्यलाई हेरेर मनोरञ्जन लिन सम्पूर्णमा मैले निवेदन गरेँ। र एउटा मैले सूचना पनि प्रसारित गरेको छु, एउटा न सानो बच्चाले खुकुरी हराउनु भएको रहेछ, खुकुरी हराउनु भएको रहेछ। कसैको हातमा परेको छ भने यहाँ आएर बुझाइदिन म अनुरोध गर्दछु। एउटा बच्चाले खुकुरी हराउनु भएको छ, त्यो खुकुरी कसैको हातमा परेको छ भने त्यो खुकुरीलाई यहाँ आएर बुझाइदिन म हार्दिक अनुरोध गर्दछु।
मित्रहरू, यो पल्ट 2082 सालको लेटाङको साकेला मेला यस्तै विविध खेलहरू, विविध जात जातिहरूको सांस्कृतिक झाँकीहरूको रमाइलो प्रस्तुतिहरूको साथमा सम्पन्न हुन गइरहेको छ। अब दिन पनि ढल्कन लागेसँगै यो भिडियोबाट मैले पनि बाई बाई गर्ने बेला आएको छ। मेरो यो च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला। फेरि अर्को भिडियो लिएर आउनेछु। हवस् त, नमस्कार, धन्यवाद।